एउटा गाडीबाट चाहिँ ठुलो चामलको बोरा झर्छ रोडमा, अनि त्यो चामल छरपष्टै हुन्छ। अनि चराहरू आउँछ, अनि चराले आइकन त्यो चामललाई जति उसलाई चाहिएको छ त्यो टिपिकन ऊ जान्छ, अनि चरा फर्किँदैन। अनि त्यो ठाउँमा कुखुरा पनि आउँछ, अनि कुखुराले पनि त्यो चामललाई खान्छ, अनि त्यो कुखुरा फेरि आउँदैन। त त्यो बाटोमा एउटा मान्छे हिँडिरहेको हुन्छ। त्यो मान्छेले चाहिँ त्यो चामल, भुइँमा झरेको चामल सबै बोकिकन चाहिँ, सबै बोरालाई बोकिकन चाहिँ घर लाँदछ। हामीले यो पिक्चरबाट के देख्न सक्छौँ भन्दै गर्दाखेरि चराहरूले पनि भोजन चाहिन्छ, तर उनीहरूलाई जति त्यति बेला चाहिएको छ त्यति बेलाको लागि फिक्री गर्छ, अनि उनीहरूले त्यो चराले चाहिँ त्यो चामललाई टिपिकन खान्छ। कुखुरालाई जति त्यति बेला चाहिएको हुन्छ उसले खान्छ, उसले बोकेर भोलि पर्सिको लागि अर्को महिनाको लागि लिएर जाँदैन। तर त्यो मान्छेले मात्रै चाहिँ अब त्यो चामल चाहिँ मलाई कति दिनसम्म पुग्छ भनिकन बोकिकन जान्छ। प्रभुको वचनले पनि भन्दछ, आकाशको चराचुरुङ्गीलाई हेर, न त छर्छ न त रोप्छ, तर पनि परमेश्वरले चराचुरुङ्गीलाई खुवाउनुहुन्छ। के तिमीहरू त्यो चराचुरुङ्गी भन्दा श्रेष्ठ छैनौ भनेर भनेको छ। हामीले सृष्टिमा हेऱ्यौँ भने चराचुरुङ्गीहरूले उनीहरूको ढुकुटी हुँदैन, उनीहरूको स्टोर रुम हुँदैन, तर उनीहरूले जति जति परमेश्वरले डेली जुटाउनुहुन्छ त्यसमा उनीहरू निर्भर हुन्छ। तर हामी मानव जाति यस्तो छौँ जसलाई परमेश्वरले सारा सृष्टिभन्दा पनि श्रेष्ठ बनाउनु भएको छ, तर हाम्रो जीवनमा हामी कति धेरै फिक्री गर्छौँ र हामी भोलिको लागि चिन्ता गरिबस्छौँ। मत्ती 6:25 देखि तपाईँले हेर्नुभयो भने लुगाफाटाको लागि फिक्री नगर, भोजनको लागि फिक्री नगर है। अनि मत्ती 6:33 आउँदै गर्दा पहिला राज्य खोज, म सबै कुरो दिन्छु, भोलिको फिक्री नगर भनेर प्रभु वचनले भन्छ। तर प्रिय, तपाईँ म कति धेरै फिक्री गर्छौँ। तपाईँलाई थाहा छ सृष्टिमा हरेक प्राणीलाई है, जङ्गलको पशु प्राणीलाई अनि पक्षीलाई परमेश्वरले खुवाइराख्नु भएको छ। के तपाईँ त्योभन्दा श्रेष्ठ हुनुहुन्न है? सायद तपाईँ भोलिको लागि फिक्री गरिराख्नु भएको होला है, अभावमा पर्छु भन्ने डरमा तपाईँ हुनुहुन्छ होला। जसरी त्यो मान्छेले होल चामलको बोरालाई बोकिकन लग्यो, किनभने उसलाई भोलि पर्सिसम्मको लागि उसलाई फिक्री थियो। तर चरालाई जसले एकपल्ट टिपिकन गयो उसलाई फिक्री थिएन, किनभने ईश्वरप्रति भरोसा राख्दछ। प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ नि म पनि हामीले थुपार्नु हुँदैन, हामीले भोजन बोरा बोरा चामल घरमा राख्नु हुँदैन भन्ने कुरा गरेको होइन। तर मैले भन्नु खोजेको चाहिँ हामी कति परमेश्वरमा भरोसा गर्छौँ र कति हामी भोलिको चिन्ता गर्दैनौँ। एक दिन प्रभु मरियम अनि मार्थाको घरमा आउनुभयो, अनि त्यहाँनिर पनि मार्था साह्रै काममा व्यस्त थिइन्, बिजी थिइन्। तर प्रभुले मार्थालाई भन्नुभएको छ, लुका 10:40, 41, 42मा यो कथा छ, तिमी धेरै कुराको विषयमा चिन्ता गर्छौ र आत्तिन्छौ, तर एउटा कुराको खाँचो छ र मरियमले त्यस असल भागलाई चुनेकी छिन् जुन कुरो उसबाट खोसिने छैन। ए मार्था, ए मार्था है, तिमी धेरै कुरामा तिमी अत्तालिन्छौ, आत्तिन्छौ, तर एउटा कुरोको खाँचो छ। इङ्ग्लिसमा वान थिङ is needful भनेको छ। तिम्रो जीवनमा एउटा कुरोको अभाव छ, खाँचो छ। त्यो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ मरियमले चुनेको छ त्यो भाग चाहिँ। अनि त्यो मरियमले चुनेको भाग चाहिँ यीशु ख्रीष्टको पाउदानमा बसिकन रेस्ट गर्ने भाग हो, ढुक्क हुने भाग हो, फिक्री गरिरहने भाग होइन। प्रिय, आज तपाईँ अनि म यीशु तपाईँ अनि मेरो घरमै होला। मरियम अनि मार्थाको घरमा यीशु त्यहीँ हुनुहुन्थ्यो, तर त्यहाँ दुई खालको विश्वासी देख्नुहुन्छ, एउटा फिक्री गर्ने विश्वासी, एउटा चाहिँ ढुक्क हुने विश्वासी। अनि परमेश्वरले तपाईँले मलाई भन्दै हुनुहुन्छ, तिमीले फिक्री नगर, किनभने तिमीले खास चुन्नुपर्ने भाग चाहिँ एउटा कुरोको आवश्यक छ। त्यो चाहिँ के हो भन्दा तिमीले मेरो आवाजलाई सुन्नुपर्छ, तिमी मेरो पाउदानमा बस्नुपर्छ, रेस्टमा हुनुपर्छ। प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, जसरी होल युनिभर्सका कुराहरू परमेश्वरमा निर्भर छन्, ढुक्क छन्, तर मानव जातिमध्ये जसलाई परमेश्वरले सर्वश्रेष्ठ बनाउनु भयो उनीहरू फिक्रीमा छ। तर आज म तपाईँलाई भन्न चाहन्छु, प्रभुले भन्नुभएको छ, भोलिको फिक्री नगर, भोलिको फिक्री भोलि आफैले गर्नेछ भनिकन। त्यसकारण तपाईँ अनि म निर्धक्क हौँ र पंक्षीलाई हेरौँ, जसले रोप्दैन, कहिले छर्दैन, तर पनि प्रभुले उनीहरूलाई खुवाउनुहुन्छ। है, मैदानको लिली फुललाई हेर, एक दिन फुल्ने अर्को दिन ओइलिने फुललाई यति साह्रो सुन्दरता प्रभुले दिनुभएको छ भने के तिमीलाई पनि पहिराउनुहुन्न है? ए अल्पविश्वासी हो भनेर भनेको छ है। अन्य जातिहरूले यो कुराको फिक्री गर्छ भनेर भनेको छ। पेगन भनेको छ कतिवटा शब्दमा, कतिवटा शब्दमा जेन्टाइल्स भनेको छ है। यो चाहिँ परमेश्वरमा भर पर्ने व्यक्तिहरू चाहिँ उहाँमा निर्भर अनि ढुक्क हुनुपर्छ भन्ने कुरालाई तपाईँले मेरो जीवनमा यो वचनले भनिराखेको छ। त्यसकारण त्यो रोडमा झरेको चामलको कुखुरालाई भोलिको फिक्री भएन, चरालाई भोलिको फिक्री भएन, तर मान्छेलाई भोलिको फिक्री भयो। त्यसकारण प्रभुको वचनले भन्छ, तिमीहरू सर्वश्रेष्ठ, होल युनिभर्सको कुराहरूमा तिमीहरू सर्वश्रेष्ठ हो। त्यसकारण आज पहिला राज्य खोज न, धार्मिकता खोज न, म सबै कुरो म तिमीलाई दिन सक्छु भनेर प्रभुको वचनले भनिरहेको छ। त्यसकारण म तपाईँलाई भन्न चाहन्छु, तपाईँ फिक्रीमा हुनुहुन्छ होला, उहाँको रेस्टमा आउनुहोस्, उहाँमा तपाईँ ढुक्क हुनुहोस्, किनभने उहाँले सबै कुरोको प्रबन्ध गर्नुभएको छ। तपाईँलाई थाहा छ, जब परमेश्वरले आदमलाई बनाउनु भयो, छैटौँ दिनको साँझमा बनाउनु भएको थियो। प्रभुले 6 दिनसम्म काम गर्नुभयो अनि छैटौँ दिनको साँझमा जब आदम बन्यो, जब बिहानी भयो भोलिपल्ट कुन चाहिँ दिन थियो भन्नुहोस् त? सातौँ दिन थियो। अनि सातौँ दिन चाहिँ के थियो भन्दा, सातौँ दिन चाहिँ परमेश्वरको रेस्ट थियो। परमेश्वरले विश्राम लिनुभयो। अनि अभियसली आदमले पनि परमेश्वरसँग विश्राम लियो। आदमको पहिलो दिन चाहिँ के कुरो गर्ने होइन है, टास्क होइन, तर ऊ आइडेन्टिटीमा ऊ को हो भन्ने कुरामा उसले रेस्ट गर्यो। आदमको पहिलो दिन चाहिँ परमेश्वरको सातौँ दिन रेस्ट थियो। अनि आदमको पहिलो दिन चाहिँ विश्रामबाट सुरु गर्यो। के गर्नु होइन, मैले के कुरो गर्नुपर्छ, हात खुट्टा चलाउनुपर्छ अन्त मात्रै खानु पाउँछु, मैले बुद्धि लाउनुपर्छ अन्त मात्रै खानु पाउँछु होइन, तर आदमको पहिलो दिन चाहिँ विश्रामबाट सुरु भयो। अनि प्रभुले उत्पत्तिमै सिकाउनु भएको, तपाईँ नि मेरो दिन पनि विश्रामबाट सुरु हुनुपर्छ। आज धेरैजना थाक्नु भएको होला, तपाईँ रेस्टलेस हुनुभएको होला, फिक्रीले घेरेको होला, रोगले घेरेको होला, अभावले घेरेको होला, ऋणले थिचिरहेको होला तपाईँ। तर म तपाईँलाई भन्न चाहन्छु, तपाईँ उहाँको रेस्टभित्र आउनुहोस्, उहाँको विश्रामभित्र आउनुहोस् है। उहाँको विश्रामभित्र प्रवेश गर्दै गर्दाखेरि चाहिँ उहाँले सबै कुरो तपाईँलाई चाहेको कुराहरू उहाँले प्रोभाइड गर्नुहुन्छ। त्यस कारण म तपाईँलाई भन्न चाहन्छु, उहाँको विश्रामभित्र प्रवेश गर्नुहोस् अनि ढुक्क हुनुहोस्, किनभने तपाईँ पशु पक्षीभन्दा सबै कुरोभन्दा परमेश्वरले तपाईँलाई श्रेष्ठ बनाउनु भएको छ।